व्यवस्थापिका संसदद्वारा विनियोजन विधेयक बहुमतले पारित। साउन पहिलो साताबाटै बजेटको अख्तियारी स्थानीय तहलाई दिने प्रधानमन्त्री देउबाको भनाई। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि श्रावण 1 देखि मतदाता नामावली संकलन गर्ने निर्वाचन आयोगको निर्णय। तेस्रो चरणको निर्वाचनपछि मात्र संविधान संशोधनको विषयमा छलफल गर्ने एमालेको निर्णय। बाढी पीडित सप्तरीवासीलाई टहरा निर्माण तथा जस्तापाता खरिदका लागि प्रति परिवार 25,000 रुपैयाँ उपलब्ध गराउने सरकारको निर्णय। नेपाल प्रहरीमा 11 एआईजीको दरबन्दी थपिने। राष्ट्रपति निर्वाचनका क्रममा साइबर ह्याकिङ भएको बारे रुससँग मिलेर संयुक्त अनुसन्धान गर्ने सहमतिबाट अमेरिका पछि हट्यो। र एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौट खेल्ने तयारीमा रहेका नेपाल र बंगलादेश भोलि हुने मैत्रीपूर्ण म्याचलाई लिएर उत्सुक, टिमको आधार तयार गर्ने मुख्य प्रशिक्षक शाक्यको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म तारा। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदले विनियोजन विधेयक 2074 बहुमतले पारित गरेको छ। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विभिन्न मन्त्रालयगत एजेन्डामाथि छलफल गरेर सो विधेयक पारित गरिएको हो। विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्दा नेमकिपाका 4 जना सांसद भने विपक्षमा उभिएका थिए। सरकारले संवैधानिक व्यवस्था अनुसार गत जेठ 15 गते नै पूर्ण बजेट संसदमा प्रस्तुत गरे पनि स्थानीय तह निर्वाचन र प्रमुख प्रतिपक्ष एमालेको अवरोधका कारण बजेटमाथि छलफल हुन पाएको थिएन। विनियोजन विधेयकमाथि गत मंगलबारबाट छलफल सुरु गर्दै संसदले बजेट पारितको प्रक्रिया थालेको हो। बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित भएपछि आगामी आर्थिक वर्षको पूर्ण बजेट पारित हुनेछ।
विधेयकमाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले आफ्नो कानून आफैलाई बनाउन सजिलो होस् भनेर स्थानीय तहका लागि नमुना नियमावली, बैठक सञ्चालन कार्यविधि, बजेट तथा योजना तर्जुमा सम्बन्धी दिग्दर्शन जारी गरेको बताउनुभयो। उहाँले निर्वाचित जनप्रतिनिधिलाई क्रमशः अभिमुखीकरण तालिम दिँदै जाने तथा स्थानीय आवश्यकताका आधारमा स्थानीय स्रोतको परिचालन गर्न स्थानीय सरकार स्वायत्त रहेको बताउनुभयो। प्रधानमन्त्रीले सम्हालेका 22वटा मन्त्रालयमाथि विनियोजित बजेटबारे सांसदले उठाएका प्रश्नको भने उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले जवाफ दिनुभयो। उहाँले उद्योग विकासका लागि औद्योगिक व्यवसाय नियमावली बन्ने क्रममा रहेको, खानी तथा खनिज पदार्थ सम्बन्धी नीति बन्दै गरेको, आपूर्ति व्यवस्थालाई सहज बनाउने प्रयास जारी रहेको बताउनुभयो। यस्तै जलविद्युत उत्पादनका लागि सहज वातावरण बन्दै गरेको, राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न सरकारले उच्च प्राथमिकता दिएको, कृषिको विकासमा युवा आकर्षण बढाउन विशेष कार्यक्रम ल्याइने, भण्डारण क्षेत्र व्यवस्थित गरिने तथा बाढी पहिरो नियन्त्रणका लागि विशेष कार्यक्रम ल्याइने जानकारी दिनुभयो। खानेपानी तथा सरसफाई क्षेत्रमा सन् 2019सम्म 100% जनताको पहुँच पुर्याइने, मेलम्ची आयोजना आगामी असोज महिनासम्म सम्पन्न गरिने, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि प्रशोधन सम्बन्धी विशेष आयोजना सञ्चालनमा ल्याइने, साथै प्रदेशमा पानीको सहज आपूर्ति व्यवस्थाका लागि छुट्टै कार्यक्रम सञ्चालन गरिने उहाँले सदनलाई जानकारी गराउनुभयो। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित आर्थिक विधेयक 2074 र राष्ट्र ऋण उठाउने विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव संसदले सर्वसम्मत स्वीकृत गरेको छ। आर्थिक विधेयकमाथि आगामी बिहिबारको बैठकमा छलफल हुने संसद सचिवालयले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले साउनको पहिलो साताबाटै बजेटको अख्तियारी स्थानीय तहमा जाने बताउनु भएको छ। विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको व्यवस्थापिका संसदमा आज जवाब दिँदै प्रधानमन्त्री देउवाले स्थानीय तहमा आवश्यकता अनुसार बजेट परिचालन हुने बताउनुभयो। स्थानीय तहमा बजेट कम विनियोजन भएको सांसदहरूको गुनासो सम्बोधन गर्दै उहाँले बजेट निर्माणको समय निर्वाचन आचार संहिता लागू भएकाले पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै सामान्य कमी भएको उल्लेख गर्नुभयो।
74-75को बजेट प्रस्तुत गर्दा स्थानीय तहको दोस्रो चरणको निर्वाचनको समय परेको थियो। निर्वाचन आचार संहिता लागू भएको कारण सरकारले नयाँ नीति तथा कार्यक्रम सहितको बजेट प्रस्तुत गर्ने नपाउने अवस्था रहेको मान्य सांसदजीहरूलाई जानकारी दिइन्छ। स्थानीय तहलाई बढी बजेट पठाउने विषयमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयलाई पटक पटक बैठक राखी संविधानको अनुसूची 8 तथा मन्त्री परिषदबाट स्वीकृत कार्य विस्तृतीकरण अन्तर्गतका कार्यहरू तत्सम्बन्धी बजेट, जनशक्ति तथा संरचना पठाउन निर्देश दिएको छ।
देउवाले भूकम्प पीडितका लागि किस्ता वितरण र पुनर्निर्माणको काम प्रभावकारी रूपमा अघि बढेको बताउनु भएको छ। 7,44,620 भूकम्प प्रभावित मध्ये 5,88,000ले पहिलो, 34,581 जनाले दोस्रो र 2,181 जनाले तेस्रो तथा अन्तिम किस्ता बुझेको देउवाको भनाइ छ। राष्ट्रपतिका लागि गाडी खरिद गर्न 16 करोड रुपैयाँ माग गरेको भन्ने समाचारबारे प्रधानमन्त्री देउवाले कुनै प्रस्ताव नआएको स्पष्ट पार्नु भएको छ।
यो राष्ट्रपतिको गाडीको सम्बन्धमा त्यस्तो धेरै महँगो गाडीको त्यस्तो प्रस्ताव आएको छैन। राष्ट्रपतिलाई चाहिँ नि गाडीको आवश्यकता हुन्छ, देशको हाईएस्ट पोजिसन हो राष्ट्रपति भन्ने यो पद, त्यसकारण चाहिँ नि उनको लागि सुरक्षाको व्यवस्था गर्नुपर्छ र त्यो चाहिँ त्यस्तै किसिमको गाडी किन्नुपर्ने अवस्था आउन सक्दछ। तर त्यो चाहिँ नि उहाँको सुरक्षाको लागि देशको राष्ट्रको चाहिँ नि एउटा राष्ट्रपतिले चढ्ने गाडी चाहिँ नि राम्रो सुरक्षित होस् भन्ने चाहना राख्नु स्वाभाविक कुरा हो जस्तो लाग्छ।
एनसेल लगायत ठूला करदाता कम्पनीले तिर्न बाँकी कर उठाउन आवश्यक प्रक्रिया सुरु भइसकेको जानकारी दिँदै प्रधानमन्त्री देउवाले सो काम प्रभावकारी रूपमा अघि बढेको दावी गर्नुभएको छ। विनियोजन विधेयकमाथिको छलफलका क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयमाथि विनियोजन बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने प्रधानमन्त्री देउवा संसद पुग्नु भएको हो।
प्रमुख प्रतिपक्षी एमाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत र अनुचित रहेको अडान दोहोऱ्याएको छ। आज बसेको स्थायी समिति बैठकले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मात्र संविधान संशोधनको विषयमा छलफल गर्ने सहमति विपरीत सत्ता गठबन्धनले संशोधन प्रस्तावको हल्ला चलाएको भन्दै त्यस विपरीत गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सरकारले असार मसान्तभित्र संविधान संशोधन प्रस्ताव पारित गर्ने सरकारको निर्णय तयारी गरे पनि प्रमुख प्रतिपक्षी एमाले त्यसको विरुद्धमा उत्रने तयारी गरेको छ। दोस्रो चरणको निर्वाचनमा पार्टीले सफलता हात पारेको निष्कर्ष निकालेको एमाले जिल्ला समन्वय समिति गठनका लागि अध्यक्ष र उपाध्यक्षको नाम सिफारिस गर्न जिल्ला कमिटिलाई निर्देशन दिएको छ। सदस्यको विषयमा जिल्ला कमिटी आफैले निर्णय गर्न सक्ने नेता गोकर्ण विष्टले जानकारी दिनुभयो।
सांसदहरूले स्थानीय तह निर्वाचन आवश्यकता भन्दा बढी महँगो भएको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। निर्वाचनको बेला अकल्पनीय रूपमा रकम खर्च भएको र त्यसको हिसाब किताब हुनुपर्ने भन्दै उनीहरूले निर्वाचन आयोगको खर्च विवरण प्रस्तुत हुने खर्च देखावटी मात्र भएकाले त्यसको वास्तविकता पनि छानबिन गर्नुपर्ने माग गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकको विशेष समयमा सांसद जनकराज जोशीले पैसा नहुनेले निर्वाचन नै लड्न नसक्ने अवस्था आएको भन्दै राष्ट्रिय दलको मान्यता प्राप्त गरेको दललाई राज्यले सीमित रकम वितरण गरेर चुनावमा सहभागी हुने वातावरण बनाउनु पर्ने बताउनुभयो। सांसद श्यामकुमार श्रेष्ठले स्थानीय तहको निर्वाचनमा एउटै वडामा 30 लाख रुपैयाँसम्म खर्च भएको सूचना आएकाले निर्वाचनको निष्पक्षता र पारदर्शितामा प्रश्न उठाउनु भएको थियो। सांसदहरूले आफ्ना जिल्लाका समस्या, दुर्घटना, दैवी विपत्ति र रूढीका कारण उत्पन्न असहज परिस्थितिको बारे सदन र सरकारको ध्यानाकर्षण गराएका छन्। एमालेका सांसद वंशीधर मिश्रले मनमोहन अस्पतालमा उपचाररत एक बिरामीको पथरीको शल्यक्रिया गर्दा मृगौलाबाट अति रक्तस्राव भएकाले ज्यान जोगाउन मृगौला झिक्नु परेको स्पष्टीकरण दिनुभएको थियो।
सरकारले स्थानीय शासन विधेयक 2073 व्यवस्थापिका संसदमा प्रस्तुत गरेको छ। उप प्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै उप प्रधानमन्त्री गच्छेदारले गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रलाई स्पष्ट पार्न तथा संघ र प्रदेशसँग स्थानीय तहको सम्बन्धलाई स्पष्ट पार्न विधेयक ल्याइएको दावी गर्नुभयो। विधेयकका सम्बन्धमा नेपाल मजदुर किसान पार्टीका सांसदले राखेको विरोधको सूचनालाई बैठकमा बहुमतले अस्वीकृत गरेको थियो।
निर्वाचन आयोगले आगामी प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि श्रावण 1 गतेदेखि 15 गतेसम्म सबै जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली संकलन गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको अध्यक्षतामा आज बसेको आयोगको बैठकले मतदाता नामावलीमा नाम दर्ताका लागि समय निर्धारण गर्दै सहभागिताका लागि बालिग नागरिकमा अनुरोध समेत गर्ने निर्णय गरेको छ। आयोगले आगामी असोज अन्तिम साता प्रदेश र कार्तिकमा प्रतिनिधि सभाको निर्वाचनको तयारी गरेको बताउँदै आएको छ। गत वैशाख 3 गते आयोगबाट प्रकाशित मतदाता नामावलीमा नाम छुटेका व्यक्तिले आफ्नो नागरिकताको प्रमाणपत्र लिएर स्थायी बसोबास भएको जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने आयोगले प्रश्न पारेको छ। आयोगबाट प्रकाशित नामावलीमा नाम तथा ठेगानामा त्रुटि भएका मतदाताले त्यसलाई सच्याउन सोही समयमा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने आयोगले जनाएको छ। नाम दर्ता भएपछि श्रावण 16 गतेदेखि 20 गतेसम्म मतदाता नामावलीमा दावी विरोध गर्न सकिने व्यवस्था मिलाइएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई पुनः सरेको छ। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको इजलासमा आजका लागि पेशी तोकिए पनि समय अभावको कारण देखाउँदै आगामी सोमबार अर्थात् साउन 2 गतेका लागि सारिएको सर्वोच्च अदालतका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। यसअघि गत शुक्रबारका लागि तोकिएको पूर्ण सुनवाई समेत समय अभावको कारण देखाउँदै आजका लागि सारिएको थियो। सुनवाई पटक पटक सरेपछि भरतपुर महानगरपालिकाको मत परिणाम अन्यलमा परेको छ। सम्बन्धित पक्षको बहसपछि वडा नम्बर 19मा पुनः मतदान गर्ने वा मतगणनालाई निरन्तरता दिने भन्ने बारे अन्तिम फैसला आउन नसक्दा भरतपुर महानगरपालिकाको मत परिणाम अन्यलमा परेको हो।
सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा नेकपा एमाले विजयी भएको छ। लामो विवाद र दलीय मनमुटावका कारण ढिला गरी सार्वजनिक धरान उपमहानगरको मतगणना केही बेर अघि सकिए पनि त्यसको औपचारिक घोषणा हुन भने बाँकी छ। सहकर्मी प्रदीप मेनयाङबोका अनुसार प्रमुखमा एमालेका उम्मेद्वार तारा सुब्बा र उपप्रमुखमा मन्जु भण्डारी विजयी हुनुभएको छ। यो सँगै गत असार 14 गते मतदान भएका सम्पूर्ण 334 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भएको छ, जसमा एमाले 151, कंग्रेसले 122 र माओवादी केन्द्रले 38 स्थानमा जित हासिल गरेको छ। संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र उम्मेद्वारले 19 स्थानीय तहमा जित हात पार्दा राप्रपाले 4वटा स्थानीय तहको प्रमुखमा जित निकालेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। सप्तरीका बाढी पीडितलाई टहरा निर्माण र जस्तापाता खरिदका लागि सरकारले तत्काल प्रति परिवार 25,000 रुपैयाँ राहत दिने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले टहरा निर्माणका लागि 15,000 र जस्तापाता खरिदका लागि 10,000 रुपैयाँ राहत दिने निर्णय गरेको हो। सप्तरीका विभिन्न खोला र नदीमा आएको बाढीबाट प्रभावित एवं विस्थापित क्षेत्रका स्थलगत निरीक्षणपछि गत शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पीडितलाई 25,000 राहत उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। 2 हप्ता अगाडि खाडो, जातो र मौली नदीमा आएको बाढीले त्यहाँको बाँध भत्काउनुका साथै सप्तरीका एक दर्जन गाउँ डुबानमा पारेका थिए। बाढीबाट कञ्चनरूप नगरपालिका तथा तिरहुत, रूपनी, तिलाठी, कोइलाडी र कृष्णा सवर्ण गाउँपालिका लगायत दर्जनौ गाउँमा पानी पसेर डुबानमा पारेको थियो। बाढीबाट सप्तरीका करिब 1500 भन्दा बढी घर डुबानमा परेका थिए। यसैगरी मन्त्री परिषद बैठकले सप्तरीका बाढी पीडितको बसोबासको व्यवस्था गर्न 15 लाख सहुलियत ऋण दिने पनि निर्णय गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। आजको बैठकले प्रतिनिधि सभाको सदस्य निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसदमा पेश गर्ने निर्णय समेत गरेको छ। यस्तै बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र सल्लाहकारमा दिनेश भट्टराईलाई नियुक्त गरेको छ।
यस्तै तिनाउ खोलाले जीप बगाउँदा पाल्पामा 4 जना बेपत्ता भएका छन्। तानसेन नगरपालिका 9 र माथागढी 3 जोड्ने तिनाउ खोलामा आएको बाढीले बिहान जीप बगाउँदा त्यसमा सवार 4 जना बेपत्ता भएका छन्। बाढीले लो 1 ज 12 17 नम्बरको जीप बगाउँदा उषा श्रेष्ठ, बगनास काली 3 का पदमबहादुर कुँवर मगर, तानसेन स्थित जिल्ला वनका चालक तिलबहादुर गाहा र उनकी श्रीमती माया गाहा बेपत्ता भएको प्रहरीले जनाएको छ। चालक शक्ति श्रेष्ठलाई भने आफन्तले डोरीले तानेर उद्धार गरेका थिए। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहे पनि निरन्तर पानी परिरहेको र खोलाको सतह नघटेकाले उद्धार गर्न समस्या भएको प्रहरीको भनाइ छ।
यस्तै कास्कीमा माछा मार्ने क्रममा खोलाले बगाउँदा दुई युवा बेपत्ता भएका छन्। पोखरा लेखनाथ महानगरपालिका 3 नदीपुरका 24 वर्षीय ललित पुन र 24 वर्षकै इन्द्रबहादुर पुन हर्पन खोलाले बगाउँदा बेपत्ता भएका हुन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। 7 जनाको समूह माछा मार्न गएकोमा पानीको सतह बढेर 2 जनालाई बगाएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी खड्गबहादुर खत्रीले बताउनुभयो। रूपन्देहीमा पौडी खेल्ने क्रममा सिद्धार्थनगर नगरपालिका 19का 19 वर्षीय डिलेन राणा मगर बेपत्ता भएका छन्। ओम सतिया गाउँपालिका 1 स्थित सिंचाईको बाँधमा पौडी खेल्ने क्रममा बेपत्ता भएका उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
अविरल वर्षासँग स्थानीय नदीमा आएको बाढीले झापाको 300 बढी घर जोखिममा परेको छ। कमल गाउँपालिका स्थित झर्का विद्यालयको जमिन कटान गरी बाढी गाउँ पसेपछि 150 बढी घर जोखिममा रहेको प्रहरीको भनाइ छ। यस्तै भद्रपुर नगरपालिका 3 भैँसावाडीमा मेची नदीको बाढी बस्तीमा पसेपछि 125 घर जोखिममा परेका छन्। मेचीनगर 15 हेल्दुवारीमा निन्दा नदीले जमिन कटान गर्दा स्थानीय दलबहादुर गुरुङ सहितको घर जोखिममा परेको प्रहरीले जनाएको छ। निरन्तरको वर्षाले झापाको मेची निन्दा, हडिया, कन्काई कमल, रतुवा बेरिङ, टिङ लगायतका ठूला नदीमा पानीको सतह बढेकाले जमिन बाढीको जोखिम रहेको नेपाल रेडक्रस सोसाइटीका झापाको विपद व्यवस्थापन विभागले जनाएको छ। बाढीको जोखिम भएको क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको स्थानीय प्रशासनको भनाइ छ। यसैबीच झापाको हडिया खोलाले बगाएर मेचीनगर 15 का 12 वर्षीय निशान लिम्बुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। 2 दिन अघि बेपत्ता लिम्बुको शव आज मेची नदी किनारमा फेला परेको थियो।
यस्तै बर्दियाबाट बग्ने बबई र कर्णाली नदीमा जलस्तर बढेपछि तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। लगातार वर्षा भइरहेकाले जलस्तर थप बढ्दै जाने खतरा भएपछि बाढीबाट बच्न तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन सतर्क गराइएको प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापाले बताउनुभयो। सम्भावित क्षतिबाट बच्न स्थानीय प्रशासनले सेना, प्रहरी लगायत सुरक्षा निकायलाई तयारी अवस्थामा बस्न समेत निर्देशन दिएको छ।
सरकारले नेपाल प्रहरीमा थप 11 एआईजीको दरबन्दी सिर्जना गरेको छ। गृह मन्त्रालयले 13 एआईजी दरबन्दी बढाउन प्रस्ताव गरे पनि अर्थ मन्त्रालयले असहमति जनाएपछि 11 मात्र थपिने भएको हो। दरबन्दी थप्ने मन्त्री परिषदको निर्णयसँगै गृह मन्त्रालयका सचिव अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव सदस्य र प्रहरी महानिरीक्षक सदस्य सचिव रहेको बढुवा समितिले एआईजी बढुवाका लागि सिफारिस गर्ने गर्छ। स्रोतका अनुसार गृहमन्त्री जनार्दन शर्मा बढुवा सिफारिस गरेर भोलि नै सार्क राष्ट्रका गृहमन्त्री सहितको हुने सम्मेलनका लागि श्रीलङ्का जाने तयारीमा हुनुहुन्छ। गृह मन्त्रालय स्रोतका अनुसार 7 प्रदेशमा एआईजीको नेतृत्वमा कमान्ड रहने गरी बढुवा भएका एआईजीलाई जिम्मेवारी सुम्पने तयारी सरकारको छ। प्रहरी प्रधान कार्यालयले जयबहादुर चन्द, बमबहादुर भण्डारी, माधव जोशी, विजय भट्ट, केसरी घिमिरे, मधु पुडासैनी, देवेन्द्र सुवेदी, हेमन्त मल्ल, पशुपति उपाध्याय लगायतलाई एआईजीमा बढुवा गर्ने गरी नामावली तयार पारेको छ। प्रहरी नियमावली 2071 जारी भएपछि बढुवामा देखिने बारम्बारको विवाद रोकिने धेरैको अपेक्षा थियो, तर प्रत्येक सरकारपछि आफै खुसी एआईजीको संख्या थप्ने वा घटाउने क्रम जारी छ। हाल प्राविधिकतर्फ एक एआईजी बाहेकको पद रिक्त अवस्थामा छ।
रुकुमको पुथा उत्तरगंगा गाउँपालिका 7 को सदस्यमा निर्वाचित दलित महिला सदस्य बयानसरी कामीको हत्या भएको छ। 27 वर्षीय बयानसरीको हिजो हत्या भए पनि आफन्तले आज मात्रै खबर गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक थम्मबहादुर रजालीले बयानसरीको घरमै हत्या भएको जानकारी दिनुभयो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले बयानसरीका श्रीमान 38 वर्षीय तेजबहादुर विकलाई पक्राउ गरेको छ।
राजधानीपछि पोखरामा पनि आगामी साउनबाट सवारी साधनमा हर्न बजाउन निषेध गरिने भएको छ। ट्राफिक प्रहरीको सक्रियतामा पोखरा लेखनाथ महानगरपालिकाले साउनदेखि पोखरामा हर्न बजाउन निषेध गर्न लागेको हो। हर्न बजाउन निषेध गर्न पोखराका बजार क्षेत्रमा सडकमा हर्न निषेध ब्यानर, सडकमा मेटिएका जेब्रा क्रस रंगाउने र ट्राफिक प्रहरीको उपस्थिति बढाउने काम सुरु भएको बताइएको छ। महानगरको समन्वयमा जिल्ला ट्राफिकले नियम कार्यान्वयन गराउन तयारी थालिसकेको प्रहरी नायब निरीक्षक शिवबहादुर थापाले जानकारी दिनुभएको छ। स्याङ्जा, बागलुङ र तनहु लगायत नाकामा होर्डिङ बोर्ड राख्ने र नगरभित्र चल्ने बसमा जानकारीमूलक ब्यानर लगाउने तयारी भइरहेको थापाको भनाइ छ। घुम्ती मोड र दुर्घटनाको सम्भावित जोखिम भनिएका क्षेत्रमा भने हर्न बजाउन दिइने उहाँले बताउनुभयो। ट्राफिक प्रहरीले निषेधित क्षेत्रमा हर्न बजाएमा 500 देखि 1500 सम्म जरिवाना लिने तयारी गरेको छ।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले सप्तरीमा आएको बाढी पहिरोका कारण क्षति पुगेको भौतिक संरचनाहरूको तत्काल मर्मत सम्भार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सप्तरीका विभिन्न खोलामा आएको बाढीका कारण बाँध तथा तटबन्ध लगायतका भौतिक संरचनाको क्षतिको स्पष्ट मूल्याङ्कन गरी तत्काल मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। भारतले नेपालतर्फको आफ्नो सिमानामा निर्माण गरेका भौतिक संरचनाका कारण तराईका अधिकांश स्थान तथा बस्तीहरू डुबानमा परेको भन्दै सो समस्याको समाधानका लागि सरकारको ध्यानाकर्षण गराएको छ।
धरान र इटहरीको बीचमा पर्ने सेउती पुल नजिकै ट्रक र कार आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। बा 16 6 1029 नम्बरको कार विपरीत दिशामा रहेको को 1 ख 6128 नम्बरको ट्रक आपसमा ठोकिँदा कार चालक इटहरी 6 का 42 वर्षीय सुन्दर श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। श्रेष्ठसँगै कारमा सवार वीरगञ्ज 4 बस्ने 30 वर्षीय सुनिल पटेल गम्भीर घाइते भएका छन्। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडामा ना 7 ख 2155 नम्बरको टिपरको ठक्करबाट स्थानीय 19 वर्षीय सरस्वती थापाको मृत्यु भएको छ। मकवानपुरको मनहरीबाट हेटौडातर्फ गइरहेको टिप्परले सडक छेउमा हिँडिरहेकी थापालाई ठक्कर दिएको प्रहरीको भनाइ छ। यस्तै धादिङको पृथ्वी राजमार्ग अन्तर्गत थाक्री गाउँपालिका 7 7 किलामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। ना 3 ख 29 46 नम्बरको ट्रकले गजुरीबाट काठमाडौँ आउँदै गरेको बा 76 प 64 12 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार धादिङ मौदीका 28 वर्षीय सन्तोष जङ शाहको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। जीर्ण बनेको सडक मर्मत नहुँदा धनुषाको सदरमुकाम जनकपुरलाई धनुषा र महोत्तरीसम्म जोड्ने सम्पूर्ण यातायात सेवा बन्द भएको छ। नगर क्षेत्रका प्राय सम्पूर्ण सडक जीर्ण बनेका कारण विभिन्न रूटमा चल्ने यातायात सेवा बन्द हुँदा सर्वसाधारण मर्कामा परेका छन्। सम्बन्धित निकायले समयमा सडक मर्मत नगर्दा सामान्य वर्षामा पनि यातायात सेवा अवरुद्ध भएको बस व्यवसायीहरूको आरोप छ। एम्बुलेन्स समेत चल्न नसकेपछि बिरामीलाई स्वास्थ्य केन्द्रसम्म पुर्याउन कठिन भएको छ। जनकपुरलाई भारतीय नाकासँग जोड्ने जनकपुर जटही तथा जनकपुर जलेश्वर भिटा मोड सडक हेलामे भएपछि यातायात ठप्प बनेको हो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेप्से 8.93 अङ्कले घटेर 1575.22 अङ्कमा पुगेको छ। कारोबार भएका उत्पादन मूलक बाहेक सबै समूहको उपसूचक घट्दा समग्र बजार प्रभावित भएको हो। सबैभन्दा धेरै बीमा समूहको उपसूचक 59.63 अङ्कले घटेको छ। उत्पादनमूलक समूह भने 55.75 अङ्कले उकालो लागेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। कारोबार भएका 150 कम्पनीका 28,65,092 किता सेयरबाट 69,35,97,541 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपतीय निर्वाचनका क्रममा भएको साइबर ह्याकिङ सम्बन्धमा छानबिनका लागि साइबर सुरक्षा युनिट गठन गर्न रुससँग सहकार्य गर्ने सहमतिबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पछि हटेका छन्। यसअघि हिजो सो अवधारणाको पक्षमा रहेका ट्रम्पले त्यसको केही समयपछि नै संयुक्त युनिट गठन गर्न सम्भव नहुने बताएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले माइक्रोब्लगिङ साइट ट्विटर मार्फत रुसी राष्ट्रपति पुटिनसँग साइबर सुरक्षा युनिट खडा गर्ने विषयमा छलफल भए पनि त्यो कार्यान्वयन सम्भव नहुने बताउनु भएको हो। रुससँग सहकार्य गर्ने विषयमा अमेरिकी रिपब्लिकन पार्टीका वरिष्ठ नेताहरूले पनि असहमति जनाएका थिए।
अब खेल प्रसंग। एफसी अन्डर 23 च्याम्पियनसिपको छनौट खेल्ने तयारीमा रहेको नेपाल र बंगलादेश भोलि हुने मैत्रीपूर्ण म्याचलाई लिएर उत्सुक देखिएका छन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका मुख्य प्रशिक्षकले मैत्रीपूर्ण म्याचमा जित निकाल्दै छनौट प्रतियोगिताका लागि लयमा देखिन चाहेको बताएका छन्। नेपाली टिमका मुख्य प्रशिक्षक राजु काजी साकेले मैत्रीपूर्ण खेलले एएफसीको छनौट प्रतियोगिताका लागि टिम तयारीमा सहयोग पुग्ने बताए। टोलीमा धेरै नयाँ अनुहार रहेको बताउँदै प्रशिक्षक साकेले भोलिको खेलले टिमको आधार तयार पार्ने उल्लेख समेत गरेका छन्। बंगलादेशसँगको खेलले टिमको बलियो र कमजोर पक्ष जान्न मौका मिल्ने प्रशिक्षक साकेको भनाइ छ। डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तान समावेश कठिन समूहमा आफूहरू रहेको स्वीकार्दै प्रशिक्षक साकेले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नु आफ्नो लक्ष्य रहेको बताए। नेपाली टिमका कप्तान विमल घरती मगरले राम्रो नतिजाका लागि आफूहरूले कडा मेहनत गरेको उल्लेख गर्दै प्रतियोगिताको अघिल्लो चरणमा पुग्ने आफ्नो लक्ष्य रहेको सुनाएका थिए। बंगलादेशी टिमका प्रशिक्षक एन्ड्री बर्डले नेपाल विरुद्धको मैत्रीपूर्ण खेलका लागि आफूहरूले राम्रो तयारी गरेको उल्लेख गर्दै जितका लागि खेल्ने बताएका छन्। असार मसान्तमा युएमा सुरु हुने एफसी अन्डर 23 च्याम्पियनसिप छनौटको तयारीमा रहेको नेपालले भोलि दिउँसो 3 बजे ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा बंगलादेशसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ। त्यसका लागि बंगलादेशी टोली काठमाडौँ आइसकेको छ।
पाँचौं तथा निर्णायक वनडे क्रिकेटमा जिम्बाब्वेले घरेलु टोली श्रीलंकालाई 3 विकेटले पराजित गरेको छ। जितसँगै 5 म्याचको सिरिज जिम्बाब्वेले 3-2 ले आफ्नो पक्षमा पारेको छ। 204 रनको लक्ष्य जिम्बाब्वेले 39औं ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। ओपनर ह्यामिल्टन मासाकाड्जा र सोलमन मायरले पहिलो विकेटका लागि 92 रनको साझेदारी गर्दै जितको आधार तयार गरेका थिए। मासाकाड्जाले सर्वाधिक 73 रन बनाएको इनिङ्समा मायरले 43 रनको योगदान गरे। यसअघि जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको घरेलु टोली श्रीलंकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 203 रन बनाएको थियो। असिला गुनारत्नेले not out 59 र धनुष्का गुनातिलकाले 52 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहन सकेन। जिम्बाब्वेका सिकन्दर राजाले सर्वाधिक 3 विकेट लिएका थिए।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।